यति बेला एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा 5 ओटै फ्लडलाइटको जडानको कामहरू भइसकेपछि यति बेला लाइट चेकिङको कामहरू भइरहेको छ। चेकिङमा जेनेरेटर, केबलहरू लाइटले काम गरेको नगरेको चेकिङ भइरहेको सञ्चालक विनोद कुँवरले जनाएका छन् र चेकिङ पनि सक्सेसफुल्ली सकिएको उनले बताएका छन्। यसपछि फ्लडलाइट सम्बन्धित स्पेसल इन्जिनियरहरू आएर मेसिनसहित यसको एङ्गलहरू मिलाउने, लाइटहरूको फोकस बाहिरबाट ग्राउन्डतिर ल्याउने, स्याडोहरू मिलाउने, लाइन पुगेको नपुगेको या बढाउनु पर्ने हेर्ने, ब्राइटनेस बढाउने, स्याडो घटाउने जस्ता टेस्टिङको कामहरू आजबाट सुरु हुने र त्यसको अफिसियल रिपोर्ट आउने, अम्पायरहरू आउने, प्लेयर्सहरू आउने, खेल्ने, क्यानको पदाधिकारीहरू आउने, जाँच गर्ने यस्ता कार्यहरू हुने उनले बताए। त्यसपश्चात खेल्दाको कन्डिसन कस्तो छ, बल देख्न गाह्रो छ छैन, लाइट पुगेको छ कि छैन, यी सबै कुरा हेरेर त्यसपश्चात क्यामेराम्यानहरूलाई बोलाउने, बल ट्र्याकिङ गर्न सकिन्छ सकिँदैन हेर्ने, यसरी 4-5 फेजको टेस्टिङ गरेर क्यानको पदाधिकारी बोलाउने र आइसिसीको पनि टिम यसमा काम गर्नेलाई बोलाएर यी सबै चिजहरू हेरेर इम्प्रुभ गर्दै जाने र आइसिसीले मान्यता दिने गरी आइसिसीको गाइडलाइन अनुसार काम गरिरहेको विनोद कुँवरले जनाएका छन् र 2-3 महिना टेस्टिङको लागि समयसम्म लाग्न सक्ने उनले बताएका छन् भने यति बेला पोलको हाइट भने 30 मिटर रहेको उनले जानकारी गराएका छन्। विनोद कुँवरको यस कार्यका लागि सबैजनाले यस भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।